जब मधेसी जनता होइन, हामी त मधेसी नै हो वास्तवमा, हाम्रो पहिचान त मधेसी। र मधेसवाद जब स्थापित भयो, मधेसीले आफ्नो पहिचान जब स्थापित गरे, स्वीकार गरे, अनि गर्वका साथ मधेसीले आफ्नो पहिचानलाई स्वीकार गरे। त्यसैले हामीले बडा गर्व भइरहेको छ आफ्नो पहिचानमा, हामी मधेसी छौँ र हामी देशको सच्चा नागरिक, धरतीपुत्र हौँ, एउटा सच्चा नेपाली हो, जो नेपालको राष्ट्रियताको लागि मधेसमा आन्दोलन गर्यो, नेपाली राष्ट्रियताको लागि। नागरिकतामाथि प्रश्न उठाइयो, मधेसीको नागरिकतामाथि प्रश्न उठाइदियो, उसलाई भारतीय भनिदियो।
तपाईँले पनि उठायो।
त मधेसीलाई भनेपछि त म पनि मधेसी त हुनु नि। अनि प्रश्न उठाइदियो, उठाएपछि त्यो मधेसका जनताले नेपाली राष्ट्रियताको लागि लडे के।
तपाईँको नागरिकतामाथि पनि प्रश्न उठाएको थियो, यसको चाहिँ
के भन्दैछु? अरे सबै मधेसीको प्रश्न उठ्यो भनेपछि म त उसको नेता हो, मलाई त धेरै प्रश्न उठाउने भइ नै हाल्यो नि त। नेताले गाली गरेपछि पुगिहाल्यो नि। त यो चाहिँ यसको विरुद्धमा ऊ नेपाली हो, धरतीपुत्र हो र उसलाई विदेशी भन्ने भनिदिँदाखेरि त उसको विरुद्धमा त पहिले सङ्घर्ष त उसैको विरुद्धमा गर्नु पर्यो नि त मधेसले। यो 2040 सालदेखि सुरु भएको उत्पत्ति नै, सद्भावना पार्टीको उत्पत्ति नै त्यहीँबाट भयो। जब हर्कबहादुर गुरुङले जब मधेसीको पहिचान परिचय चाहिँ यो भारतीयको रूपमा जब गरिदियो त्यो प्रतिवेदनमा, त्यति बेला पञ्चायतकालको, त्यहाँबाट नै मधेसीको पहिचान र परिचयमाथि ठुलो एउटा घात भएपछि त्यहाँबाट गजेन्द्र नारायण सिंहले सद्भावना परिषद सुरु गर्नुभयो। यो त नेपालीलाई, यो मधेसी धरतीपुत्रलाई यो त भारतीय भन्दो रहेछ। किन भन्यो त हामीले नागरिकता नलिएको कारणले। त मधेसमा नागरिकताको जरुरी नै थिएन त्यति बेला, बिना नागरिकताको सबै काम हुन्थ्यो त्यहाँ। खालि सरकारी जागिरको लागि नागरिकता चाहिने, सरकारी जागिर मधेसीलाई दिँदैन दिने। अनि मधेसीले किन नागरिकता लिनु पर्यो, सबै काम भइरहेको छ, के नागरिकता चाहिने? हर्कबहादुर गुरुङ गइहाले सब नागरिकता रेकर्ड हेर्नु, अब मधेसीले लिएकै छैन, सब इन्डियन भनेर भनिदियो उसले।